नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि उपस्थित भएका छौँ र आज हेर्नुहुन्छ भने मार्केटमा लगभग 13 अङ्कको मार्केट गिरावट भएर अहिले 2654मा आएर मार्केटले क्लोजिङ दिएको छ। अहिले कन्टिन्युसली मार्केटमा अलिकति डाउनफलको अवस्था देखिएको छ। यसले लगानीकर्ताहरू अलिकति पेनिक भइराखेको र अलिकति बाई गर्नलाई कन्फिडेन्स नभएको अवस्था देख्न सकिन्छ। अब मार्केटको सपोर्ट एरिया अथवा मार्केट बढ्न सक्ने एरिया कुन चाहिँ हुन सक्छ, कुन चाहिँ जोनबाट मार्केट फर्किन सक्छ, यी सबै कुराहरू हामी आजको सेसनमा कुरा गर्नेछौँ। अन्तिमसम्म रहनुहोला, त्यस पछाडि तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु। अब आज हेर्नुहुन्छ भने 2654मा मार्केट क्लोजिङ हुँदाखेरि 13 अङ्कको डिक्लाइन भयो, अर्थात् घटेर गयो र आज निकै मार्केट केही समय साइडवेज पनि खेल्यो हैन, साइडवेजमा रह्यो र लास्ट लास्टतिरबाट फेरि मार्केटमा करेक्सन पनि भयो र मार्केट घटेर बन्द भएको छ। 13 अङ्कले मार्केट घटेको छ। र आज टप गेनर अर्थात् सबैभन्दा धेरै बढ्ने स्टकहरूमा युएलएससी लगभग सर्किट हानेको छ 15%ले, केएएचएल पनि 4.6%ले बढेको छ, एसजीएचएल पनि 2% समथिङले बढेको छ भने टप गेनर आज सबैभन्दा धेरै कारोबार हुनेमा रिडीमा सबैभन्दा राम्रो कारोबार छ, एकेजेसिएलमा, एसओएचएल, एनएचपिसी र केकेएससी। अहिले तपाईँले यसो हेर्नुहुन्छ भने टप गेनरमा प्रायः जसो टप टर्नओभरमा हाइड्रो पावरकै स्टकहरू छ। अहिले पाँचवटा हेर्नुहुन्छ भने पाँचवटै हाइड्रो पावर सेक्टरको स्टकहरू छ। भनेपछि हाइड्रो पावरले नै अलिकति टप टर्नओभरहरू ल्याइराखेको छ। हाइड्रो पावरमा अलिकति सेन्टिमेन्ट चाहिँ देखिन्छ। र ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 4.6 बिलियन्सको टर्नओभर आएको छ, 4.5 अर्बभन्दा थोरै माथिको चाहिँ टर्नओभर आएको छ आजको दिनमा। र सेक्टर अनुसार हेर्ने हो भने आज सबैजसो सेक्टरहरू सामान्य सामान्य गिरावट देखियो हैन, ठुलो गिरावट कुनै पनि छैन र ठुलो वृद्धि पनि कुनै छैन। हिजो हाइड्रो पावर सेक्टर एकदम राम्रो बढेको थियो, आज सामान्य 14 पोइन्टको गिरावट छ। लगभग मार्केट ओभरअलमा हेर्नुहुन्छ भने सामान्य समय सबै सेक्टरहरूमा चाहिँ सामान्य सामान्य गिरावट चाहिँ देखिन्छ मार्केटमा है। अब टेक्निकल रूपमा हामीले यसलाई अध्ययन गर्दा एनालाइसिस गर्दा के देखिन्छ त्यसको कुराहरू गरौँ। अहिले मार्केट अभियसली हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि ठ्याक्कै आज 20 र 50 दिनको मुभिङ एभरेजलाई पनि रेजिस्टेन्स बनाएर त्यहाँभन्दा तल आयो र 50 र 200 दिनलाई पनि ब्रेकडाउन गर्यो र आज 20 दिनलाई पनि ब्रेकडाउन गरेर तल आयो भने फेरि मार्केटले अलिकति आफ्नो मोमेन्टमहरू लुज गरेको अवस्था देख्न सकिन्छ है। त्यस कारणले गर्दा यदि यो 20 दिनभन्दा नै 20 दिनको मुभिङ एभरेजबाट सपोर्ट लिएर जसरी हिजो लिएको थियो त्यसरी नै सपोर्ट लिएर यहाँबाट फर्किएको भए यसलाई हामी पोजिटिभ मान्थ्यौँ, तर आज अलिकति 13 अङ्कले भए पनि यसलाई डाउनफलतिर आयो। त्यस कारणले गर्दा अलिकति मार्केटले फेरि पनि अलिकति मोमेन्टमको डाउनवार्डतिरको मोमेन्टम चाहिँ देखियो। अब कतिसम्मको डाउनवार्ड आउला अथवा कतिसम्म तल आउला त मार्केट आयो भने अब हेर्ने भनेको हामीले त्यही नै हो हैन। अब सम्भावित एरिया जस्तै बोलिन्जर ब्यान्डको पनि तपाईँले हेर्नुहुन्छ भने मिडल ब्यान्डलाई आज ब्रेकडाउन गरेको छ, क्लोजिङ बेसिसमा मिडल ब्यान्डको ब्रेकडाउन छ भनेपछि अलिकति मार्केटले मोमेन्टमहरू लुज गरेको अवस्था देखिन्छ भने पीको रेन्जभन्दा पनि तल आएको छ, यो पीलाई ब्रेकडाउन गरेको छ भनेपछि यो आफैमा एउटा सपोर्ट एरिया थियो कि त यदि भोलि ऱ्यापिडली यो पीभन्दा माथि नै 2660 भन्दा माथि नै बसिदियो भने त्यसलाई हामी सकारात्मकै मान्न सक्छौँ अझै पनि, र त्यस्तो भएन तलै ओपनिङ र तलै क्लोजिङ हुन्छ भने फर्दर मार्केटमा अलिकति तलतिर आउन सक्ने सम्भावना चाहिँ एउटा सम्भावना चाहिँ त्यो देख्न सकिन्छ हेर्दाखेरि है। र त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने अब आरएसआईको लेभल पनि हेर्नुहुन्छ भने अहिले लगभग डाउनवार्डतिरै छ, 44को रेन्जमा छ। आरएसआईले पनि डाउनवार्डकै मोमेन्टम देखाउँछ। अब म्याक्डीले हिजो नै हामीलाई सेल सिग्नल दिएको, लगभग त सेल सिग्नल भ्यालिड नै छ भनेपछि अहिले सर्ट टर्ममा हेर्दा नेप्से इन्डेक्सलाई एनालाइसिस गर्ने हो भने अलिकति मोमेन्टम चाहिँ त्यति राम्रो देखिएको छैन सर्ट टर्म ट्रेडको लागि। र अलिकति राम्रो कम्पनी अहिले राम्रो राम्रो रिपोर्ट आएका कम्पनीहरू एकुमुलेसन गर्नको लागि लाभांश खाने हिसाबले अलिकति वेट गर्न सकिने हिसाबले बाई गर्न सक्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ। तर अहिले सर्ट टर्मकै लागि छोटो समयको लागि हप्ता 10 दिनमै प्रफिट गर्ने गरी स्टक बाई गर्ने सिचुएसन चाहिँ अलिकति राम्रो देखिएको छैन, थोरै धैर्यता चाहिँ लिनुपर्ने अवस्था देखिन सक्छ। अब त्यस पछाडि हाम्रो सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु हैन। यहाँनिर तपाईँहरूले हेर्नुहुन्छ भने त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लासेसको बारेमा थोरै जानकारी दिन्छु। तपाईँले यहाँ माथि वाट्सएप नम्बर देखिराख्नु भएको छ। यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। हाम्रो बेलुका 8 बजेबाट नयाँ क्लास रनिङ हुँदैछ नयाँ साथीहरूकै लागि, विशेष गरेर स्वदेश विदेश जहाँ भए पनि तपाईँहरू जोडिन सक्नुहुन्छ जुमबाट हुने त्यो क्लासमा, र क्लास जोडिने साथीहरूलाई हामी ग्रुपमा पनि जोइन गराउँछौँ। र त्यस पछाडि यहाँबाट हेर्नुहुन्छ भने यो हाम्रो माथिल्लो जुन सपोर्ट थियो 2660 70को जोनको सपोर्ट थियो, त्यसलाई ब्रेकडाउन गरेको छ मार्केटले हैन, त्यसलाई ब्रेकडाउन गरेर तल आएको छ। अब अहिले हेर्नुहुन्छ भने अबको हाम्रो डिमान्ड जोन एकदम स्ट्रङली डिमान्ड जोन भनेको यो एरिया हो, जुन मैले यो ग्रिन जोन बनाएको छु। तपाईँहरूले यो ग्रिन जोनलाई हेर्नुभयो भने यो चाहिँ लगभग कहाँबाट भन्दाखेरि लगभग 2645 40 भन्दा तल लगभग 2620को हाराहारीतिर चाहिँ एउटा राम्रो सपोर्ट जोन। यो चाहिँ के पनि हो त भन्दाखेरि एउटा ग्याप पनि हो, फेयर भ्यालु ग्याप पनि हो। यो ग्यापलाई चाहिँ कता न कता मार्केटले फिल गर्छ कि फेरि नै आएर भन्ने सम्भावना देखियो र यो लेभललाई चाहिँ अब एउटा सपोर्टको रूपमा पनि मार्केटले लिन सक्छ। अब बढ्दै गएपछि यो रेन्जसम्मको हायर लो बनाएर मार्केट यहाँबाट माथि जान्छ कि भन्ने एउटा सम्भावना देखिएको छ। त्यस कारणले अबको हाम्रो महत्त्वपूर्ण एरिया भनेको हामीले हेर्नै पर्ने जोन भनेको यो जोन है, लगभग 2620 30को जोनलाई चाहिँ अबको लागि हाम्रो सपोर्ट एरियाको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ है। एकदम strongly support area demand zone भनौँ, त्यसलाई चाहिँ हामीले त्यो रेन्जमा चाहिँ हेर्न सक्छौँ साथीहरू है। र अहिले क्लियरली हेर्दाखेरि अब आवरली टाइम फ्रेममा र डेली टाइम फ्रेममा पनि मार्केटले के देखेको छैन त भन्दाखेरि चेन्ज अफ क्यारेक्टर दिएको छैन। अब यहाँ डेलीमा छु म, अब आवरलीमै तपाईँले गएर हेर्नुहुन्छ भने पनि आवरलीमा पनि कन्टिन्युसली लोवर हाई र लोवर लो नै छ। तपाईँहरूले यहाँ हेर्नुहुन्छ भने हैन, यो सपोर्ट एरिया थियो, यो सपोर्टलाई भत्काएको छ। अब अहिले यहाँबाट तपाईँहरूले हेर्नुहुन्छ भने अब यो मेजर रेजिस्टेन्स एरिया हैन, यसको मेजर रेजिस्टेन्स एरिया भनेको यो हो। यसलाई चाहिँ ब्रेक नगरी ब्रेकआउट नदिएसम्म चाहिँ हामी तत्काल नयाँ स्टक बाई गर्नलाई थोरै धैर्यता लिँदा राम्रो हुनसक्छ। र आज यो रेन्जलाई ब्रेक गर्ने हो भने कति हुनु पर्यो त भन्दाखेरि लगभग 2670 भन्दा चाहिँ माथि हुनु पर्यो। एटलिस्ट पनि त्यो एरियाभन्दा माथितिर गयो भोलि पर्सिको दिनमा भने त्यस पछाडि हामी अलिकति बाईको लागि सोचौँ ल। तर अहिलेलाई चाहिँ हल्का sideways plus down trend plus हल्का साइडवेजको अवस्था चाहिँ अहिले मार्केटमा देखिएको छ हैन। त्यस कारणले गर्दा हामीमा अहिले तत्काललाई थोरै धैर्यता लिनुपर्ने, अब सेल गर्नलाई पनि धैर्यता र नयाँ बाई गर्नको लागि पनि अलिकति धैर्यता लिनुपर्ने अवस्था चाहिँ अहिले तत्काल मार्केटमा देखिन्छ। तर फेरि माथितिर तपाईँहरूले किन्नु भएको छ हैन, टपतिर किनेको स्टक्सहरू छ, त्यसलाई एभरेज आउट गर्न चाहनुहुन्छ भने यो बेला चाहिँ तपाईँले एभरेजको लागि पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यो चाहिँ राम्रो हुनसक्छ है, एभरेजको लागि चाहिँ राम्रो हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी अलिकति अब ट्रेडरको पर्सपेक्टिभबाट हेर्ने हो भने अलिकति कन्फिडेन्सका साथ बाई गर्नको लागि चाहिँ थोरै वेट गर्नुपर्ने, मिनिमम पनि लगभग 2670 75लाई चाहिँ ब्रेक गरेर माथितिर गएको खण्डमा चाहिँ बल्ल हामी अलिकति बढी पोजिटिभ हुन सक्छौँ। अहिलेलाई चाहिँ हामी वेट एन्ड सीको अवस्थामा सर्ट टर्मको लागि देखिन्छ भने फेरि पनि मैले भने तपाईँले लाभांश बेस, डिभिडेन्ड बेस कम्पनीहरू हेर्नुहुन्छ इन्भेस्टको पर्पोजले, अथवा चाहिँ टपमा बाई गरेको स्टकहरू छ, स्टप लस गर्नुभएको छैन, एभरेज गर्न चाहनुहुन्छ भने त्यो अवस्थालाई चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यो गर्नलाई चाहिँ राम्रो सिचुएसन देखिएको छ ओभरअलमा हेर्दा है। र अब एउटा आज अलिकति एउटा सेक्टर हेरौँ जुन हिजो राम्रो पर्फर्मेन्स गरेको सेक्टर पनि हो, हाइड्रो पावर सेक्टरको बारेमा एकचोटि हेरौँ। त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरू म पढ्छु। अब हाइड्रो पावर सेक्टरमा पनि के छ त भन्दाखेरि अहिले यसलाई हेर्नुहुन्छ भने यहाँबाट एउटा टप बनाएर बटम बनाएर लगभग यो रेन्ज, यसको सपोर्ट भनेको कहाँ हो त भन्दाखेरि 3670को एरियाभन्दा तल नआउँदासम्म माथिकै यात्रा चाहिँ हामी हाइड्रो पावर सेक्टरमा हेर्न सक्छौँ होइन। यो मैले पहिला नै बनाएको चार्ट हो। योभन्दा माथि नै बस्छ भने चाहिँ त्यो के हुनसक्छ, एकदमै पोजिटिभ हुनसक्छ। यसले अब एउटा एबी 1 2 3 4 मा जाँदाखेरि यसले फर्स्ट कम्प्लिट गर्यो, सेकेन्ड र अब सेकेन्ड कम्प्लिट गर्यो, अब थर्ड वेभतिर चाहिँ जाँदै गर्दा यसले सामान्य सामान्य गिरावटहरू देखिएको छ। आज त्यति ठुलो गिरावट पनि छैन, तर टर्नओभर चाहिँ बढ्दै आएको छ। भनेपछि पक्कै पनि यसको यात्रा चाहिँ हाइड्रो पावर सेक्टरको नेप्से मात्र घट्यो भनेर पिर मान्नुभन्दा अहिले अलि पोटेन्सियल भएको सेक्टरहरू होइन, त्यो सेक्टरहरूमा चाहिँ तपाईँहरूले ट्रेडको लागि हेर्दा राम्रो हुनसक्छ। त्यो चाहिँ अहिले हेर्नुहुन्छ भने सर्ट टर्मको लागि अलिकति हाइड्रो पावर सेक्टरमा देखिएको छ। अब हाइड्रो पावर भनेर जुनसुकै हाइड्रो गएर डाइरेक्टली किन्नुभन्दा तपाईँले थोरै अध्ययन अनुसन्धान गरेर टेक्निकल रूपमा सेटअप भएको हाइड्रोहरूलाई चाहिँ किन्नुभयो भने, हेर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ है त।
र अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु साथीहरू। र अर्को जानकारी, तपाईँहरू क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने अब तपाईँहरूले डाइरेक्टली मलाई यो मेरो पर्सनल फेसबुकमा पनि तपाईँहरू म्यासेज गरेर तपाईँहरूले क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। यसमा यो मेरो पर्सनल फेसबुकमा म्यासेज गर्नुहोला, तपाईँको म्यासेजको रिप्लाई पनि आउनेछ है साथीहरू। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। एकजना साथीले बिएचसिएल भन्नुभएको छ, बिएचसिएल एकचोटि हेरौँ है त, विकास हाइड्रो। अब बिएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 494को रेन्जमा छ बिएचसिएल होइन। केही यसमा पनि करेक्सनकै प्याटर्नमा देखिन्छ। ओभरअल ट्रेन्ड यसको मेजर ट्रेन्ड पनि डाउन ट्रेन्ड छ र सामान्य माइनर ट्रेन्डमा पनि यो डाउनवार्डतिर छ होइन। अब यसको अब तत्कालको सपोर्ट हेर्नुहुन्छ भने 480 हो है। 480लाई चाहिँ तपाईँले एउटा सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। यदि 480लाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने थप करेक्सन केही लम्बिन सक्छ भने अबको रेजिस्टेन्स जोन यसको सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने लगभग बढेर जाँदा 440, 540सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानुहोला, तपाईँहरूको कमेन्टको रिप्लाई भोलिको भिडियोमा आउँछ। हुर्जा भन्नुभएको छ है, हुर्जा भन्नुभएको छ साथीहरूले। अब हुर्जामा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 239को रेन्जमा छ हुर्जा होइन। 200मा आउला भन्नुभएको छ, अहिले 200 नै आउने सम्भावना त अलि धेरै नै कम होला हुर्जा होइन। अब यसको पहिलो सपोर्ट हेर्नुहुन्छ भने 235 है, 235 30-35को जोन चाहिँ सपोर्टको रूपमा लिनु होला। अब त्यति नै धेरै तल आउने सम्भावना अलिक कमै होला है। सर एकेजेसिएल र एसओएचएल जस्तै हुन्छ जस्तो लाग्छ, एसओएचएल जस्तै हुन्छ जस्तो लाग्छ मलाई सर भन्नुभएको छ। एकेजेसिएल है, एकेजेसिएल हेरौँ है साथीहरू। अब एकेजेसिएलमा ठिकै छ, आज राम्रै टर्नओभर आएको छ, ग्याप अपमा ओपनिङ भएर माथिल्लै रेन्जमा यसको प्राइस चाहिँ होल्ड भएर बसिरहेछ होइन, माथिल्लै रेन्जमा बसेको छ आज। अबको टार्गेट भनेको लगभग 400सम्मको टार्गेट चाहिँ एकेजेसिएलमा तपाईँहरूले राख्न सक्नुहुन्छ है। ब्याङ्किङ सेक्टरले लिड गर्ने चान्स कतिको छ भन्नुभएको छ। ब्याङ्किङले पनि अब अहिले तत्काल त देखिएन, ब्याङ्किङको हाइड्रो नै अगाडि देखिन्छ। अब ब्याङ्किङको सेक्टरको पनि अब रिपोर्ट राम्रो आएको स्टकहरूमा केही पोजिटिभ होला है। युपिसिएल भन्नुभएको छ। ल, अब युपिसिएलमा पनि हेर्नुहुन्छ भने 351को रेन्जमा छ युपिसिएल है, 351को रेन्जमा छ। अब युपिसिएलमा हेर्नुहुन्छ भने यो रेन्जमा बस्यो। अब यहाँबाट अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 340, 340 यसको पहिलो सपोर्ट एरिया हुन्छ हैन। र बढेर गयो भने फर्स्ट टार्गेट भनेको 370 चाहिँ यसको फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अर्को साथीले बिइडिसी भन्नुभएको छ है। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नु है। अब बिइडिसी हेर्नुहुन्छ भने 322 मा छ हैन, यसको नि मेजर ट्रेन्ड डाउनवार्डतिरै छ। अब यहाँनिर अलिकति साइडवेज लिन बस्न त खोजेको छ। अब यसको 315 मा एउटा सपोर्ट लियो भने त्यो राम्रै होला हैन। 315, 315 भन्दा फर्दर तल आएन भने अबको टार्गेट भनेको यसको लगभग 340 को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईहरुले राख्न सक्नुहुन्छ है। एमइएन भन्नुभएको छ है, एमइएन माउन्टेन इनर्जी। एमइएनमा पनि बिस्तारै बिस्तारै ट्रेन्ड चाहिँ तल घट्न मानेको छैन, माथितिरै जान खोजिरहेछ हैन एमइएन। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको टार्गेट एरिया भनेको 620 है। फर्स्ट सेलिङ टार्गेट भनेको तपाईहरुले 620 को चाहिँ हेर्न सक्नुहुन्छ है, सर्ट टर्म सेलिङ टार्गेट। एसओएचएल भन्नुभएको छ है, एसओएचएल। अब एसओएचएल हिजो जसरी बढेको थियो सर्किट लेभलमा, आज माथिल्लो रेन्जमै प्राइस होल्ड हुन सफल चाहिँ भएको छ हैन। अब सामान्य करेक्सन त हिजो धेरै बढेको कारणले हुने स्वाभाविक भयो भने अब त यसको टार्गेट भनेको 710 सम्मको तपाईहरुले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एसएचपिसीलाई भीषण राम्रो हेर्नु पर्यो सर यस वर्ष भो 85 100 किता लेख्नु भएको छ, 540 को एसएचपिसी भन्नुभएको छ है, एसएचपिसी भन्नुभएको छ।
अब एसएचपिसीमा पनि अहिले ट्रेन्ड डाउनवार्डतिरै छ, खासै राम्रो ट्रेन्ड देखिएको छैन एसएचपिसीमा, डाउनवार्डतिरै छ। अझै तल घट्यो भने यसले यो ग्यापलाई चाहिँ फिल गर्न सक्ने सम्भावना 490सम्मको यात्रा यसको सपोर्ट एरिया चाहिँ हुनसक्छ है एसएचपिसीमा। र बढेर गयो भने 530तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्नु र अरू साथीहरूलाई पनि म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू फर्स्ट टाइम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने पहिला सुरुमा गएर सब्सक्राइब गरेर बेल आइकन थिचिहाल्नु होला, ताकि हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन पनि आउँछ। आगामी दिनमा रेगुलर तपाईँहरूले भिडियोहरू बेलुका 8 बजे दिनभरिको अपडेट भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। एनएलआइसी भन्नुभएको छ है त, एनएलआइसी। अब एनएलआइसीमा पनि अहिले ट्रेन्ड त्यति धेरै पोजिटिभ भएको छैन, 743को रेन्जमा छ। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 735 है। यसको अबको मुख्य सपोर्ट एरिया भनेको 735को एरिया चाहिँ यसको मेजर सपोर्टको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। घटेर आउँदा र बढेर जाँदा पहिलो टार्गेट भनेको अबको टार्गेट भनेको 770देखि 780को सेकेन्ड टार्गेट तपाईँहरूले राख्न सक्नुहुन्छ है। साइन भन्नुभएको छ। अब साइनमा पनि हेर्नुहुन्छ भने 408को रेन्जमा छ साइन हैन। अब यहाँबाट बिस्तारै बढेर गयो भने 440को चाहिँ पहिलो सेलिङ टार्गेट चाहिँ तपाईँले साइनमा राख्न सक्नुहुन्छ है साथीहरू। एचपिपिएल भन्नुभएको छ, एचपिपिएल पहिला हेरौँ है त। अब एचपिपिएलमा पनि 388को रेन्जमा छ एचपिपिएल हैन। अब यहाँबाट बिस्तारै बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको 410सम्मको टार्गेट चाहिँ तपाईँले एचपिपिएलमा राख्न सक्नुहुन्छ र तपाईँहरूको स्टप लस पोइन्ट भनेको 375लाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। गौतम कार्कीजीले जिएफसिएल भन्नुभएको छ है, जिएफसिएल। अब जिएफसिएलमा पनि अहिले 600को रेन्जमा छ, केही डाउनवार्डकै मोमेन्टम देखिरहेछ। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको लगभग 590तिर यसको सपोर्ट एरिया हुनसक्छ है जिएफसिएलमा। र बढेर गयो भने अबको टार्गेट भनेको 640 फर्स्ट टार्गेटको रूपमा तपाईँले लिन सक्नुहुन्छ। ल, अपीको टार्गेट भन्नुभएको छ है साथीहरूले, अपीको अपी। अब अपीमा पनि हेर्नुहुन्छ भने 331को रेन्जमा छ अपी हैन। अपीमा ठिकै नै छ ट्रेन्ड। अझै तल आइहालेर यसले यो पहिलाको यहाँनिरको फेयर भ्यालु ग्याप लियो भने यसको अझै आइहाल्यो भने चाहिँ कति भन्दा लगभग 320-25सम्म चाहिँ यसले सपोर्ट लिएला, तर त्यहाँभन्दा धेरै तल नआउला। र बढेर गयो भने 350 पहिलो टार्गेट र सेकेन्ड टार्गेट 370लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एचआरएल भन्नुभएको छ। अब एचआरएलमा त ओभरअल ट्रेन्ड खासै पोजिटिभ छैन हैन, 584कै रेन्जमा छ अहिले। अझै तल आयो भने पहिलाको सपोर्ट एरिया 550 यसको सपोर्ट हो र बढ्दै गयो भने 660सम्मको यसको टार्गेट चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। एसएमजेसी। अब एसएमजेसीमा पनि हेर्नुहुन्छ भने 449को रेन्जमा छ एसएमजेसी हैन। अब त्यस पछाडि यहाँबाट अहिले यसको नि ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने, मेजर ट्रेन्ड हेर्नुहुन्छ भने अलिकति डाउनवार्डतिरै छ हैन, लोवर हाई लोवर लो नै बनिरहेछ। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको टार्गेट भनेको तपाईँको 480, 480सम्मको तपाईँले फर्स्ट सेलिङ टार्गेट राख्न सक्नुहुन्छ भने तपाईँको सपोर्ट एरिया भनेको तपाईँको कति हुनसक्छ, 430 चाहिँ तपाईँको सपोर्ट एरिया अथवा स्टप लस हेर्ने हो भने त्यो रेन्जतिर चाहिँ हेर्न सक्नुहुन्छ एसएमजेसीमा है। ल एचएफआइएन भन्नुभएको छ है, एचएफआइएन। अब एचएफआइएनमा पनि हेर्नुहुन्छ भने होटल फरेस्ट इनमा पनि एउटा सपोर्ट जोनमा चाहिँ बसेको छ यो हैन, लगभग 600 आज 709मा छ। त्यसको सपोर्ट एरिया भनेको लगभग 700को एरियातिर सपोर्ट दियो हैन, सपोर्ट एरियामा चाहिँ छ।
अब भोलिको दिनमा यसले आफ्नो सपोर्टलाई भत्काएर तल आउँछ भने फर्दर यसमा केही डाउनवार्डतिर आउन सक्छ र बढ्दै गयो भने अबको टार्गेट्स एरिया भनेको तपाईँले 770 फर्स्ट टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है एचएफआइएनमा। ल एसएपिडिबिएल भन्नुभएको छ है त साथीहरूले। अब एसएपिडिबिएलमा पनि हेर्नुहुन्छ भने 817को रेन्जमा छ सप्तकोशी डेभलपमेन्ट ब्याङ्क होइन। अब यसमा पनि अहिले ट्रेन्ड त्यति धेरै पोजिटिभ देखिँदैन होइन, बेला बेलामा उतार चढावहरू हुने फेरि डाउनवार्डतिर आउने त्यो खालको सिचुएसन चाहिँ देखिएको छ। अझै तल आयो भने यसको अबको सपोर्ट एरिया भनेको 775 यसको मेजर सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सप्तकोशीलाई है। ल नमस्कार सर, म दिनेश विक्रम थापा एसएनएलआई भन्नुभएको छ। यसरी कमेन्ट गर्नुभयो भने तपाईँहरूको नि नाम पढ्न सजिलो हुन्छ। एसएनएलआई दिनेश विक्रम थापाजीले लेख्नु भएको छ। अब एसएनएलआईमा पनि अहिले त डाउन ट्रेन्डमै छ, सर्ट टर्मको लागि त मोमेन्टम छैन होइन, तर अब मिड टर्म लङ टर्मको लागि हो भने तपाईँहरूलाई यो रेन्ज चाहिँ राम्रै हुनसक्छ। अबको सपोर्ट एरिया भनेको 410 हो है, 410 हो। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको तपाईँले टार्गेट भनेको 440देखि 50तिरको फर्स्ट सेलिङ टार्गेट तपाईँहरूले लिन सक्नुहुन्छ है। ल अरू साथीहरूले पनि एमएनबिबिएल भन्नुभएको छ है। ल मुक्तिनाथ पनि अहिले 369को रेन्जमा छ, 6969को रेन्जमा छ होइन। अब यहाँबाट बिस्तारै बढेर गयो भने 380 चाहिँ सर्ट टर्म सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसलाई पनि सर्ट टर्म भन्दा पनि अलि मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्दा राम्रो होला है। ल ल अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला है साथीहरू। एकजना साथीले सर नमस्कार, युएलएचपी होल्ड वा सेल के गर्दा ठिक होला, यसको हकप्रत बुक क्लोज भएको नै भन्नुभएको छ। युएलएचपी कुन भन्नुभयो? युएलएचपी भन्ने त स्टकै छैन साथीहरू। तपाईँहरूले युएलएचपी एचसी होला नि, युएलएससी होला है, युएलएचपी होइन एससी होला। युएलएससीले त आज चाहिँ लगभग लगभग सर्किट लेभलमा कारोबार गरेको छ होइन, ठ्याक्कै सर्किट लागेको रहेछ आज यसमा। बेला बेलामा यसले सर्किट लाग्ने, भोलिपल्ट नेगेटिभ सर्किट। अब तपाईँहरूले यसलाई चाहिँ अलिकति हेर्नुभयो भने प्रायः जसो अब यसलाई अलिकति माथिल्लो रेन्जमा बेच्न चाहनुभयो भने सेल साइडबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। हजुर।
टोपी चिप्लेर ढोक्यो नि, टोमा लाग्यो नि, त्यसमा चाहिँ नि लागेको त्यो जाइफल टोपी एकदम ओरिजिनल खालको।
यो राम्रो छ।